हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालमा सबैलाई स्वागत छ। आजको यो विशेष भिडियोमा यहाँहरू सबैका लागि यो अध्ययन सामग्री मैले ल्याएर आएको छु। आउनु सुरु गरौँ। यो भिडियो तपाईँहरूका लागि उपयोगी हुनेछ विभिन्न कम्पिटेटिभ इक्जाममा भनेर आशा गर्दछु। यदि तपाईँहरूलाई फार्मा इन्फो नेपालको कन्टेन्टहरू ठिक लाग्छ भने हाम्रो युट्युब च्यानललाई सेयर, सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनुहोस्। त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनुहोस् र यदि कोही फार्मेसी लाइसेन्सको लागि तयारी गर्न इच्छुक हुनुहुन्छ भने म नवीन विष्ट र टिमबाट हुने कक्षाहरू भइरहेका छन्। दिएको नम्बरमा 9868719471को भाइबर नम्बरमा म्यासेज गरेर यहाँहरूले हाम्रो कक्षा जोइन गर्न सक्नुहुन्छ। आज यो विशेष किसिमको भिडियोमा अध्ययन सामग्री तपाईँहरूको विभिन्न कम्पिटेटिभ इक्जामहरूका लागि एकदमै उपयोगी हुनेछ भनेर मैले लिएर आएको छु। आउनु सुरु गरौँ विशेष चर्चा, डिटेल के छ त यिनीहरूको बारेमा। यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहे फार्मा इन्फो नेपालको युट्युब च्यानलमा। नयाँ साथीहरू हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सेयर, सब्सक्राइब अनि कमेन्ट, लाइक गर्नुहोस्। त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनुहोस् है त। विभिन्न कम्पिटेटिभ इक्जामहरूमा तपाईँहरूका लागि महत्त्वपूर्ण क्वेसनहरूको यो विशेष छलफल ल्याएर म आएको छु। आउन सुरु गरौँ। अब एक नम्बर क्वेसनबाट हामी गरौँ है त। Which of the following drug is beta 1 selective blocker भनेर भनेको छ है त दिएको क्वेसनमा। ठिक छ, म बिस्तारै पढाउँछु तर सबै क्लियर हुने गरेर तपाईँहरूलाई मैले पढाउँला है त। ठिक छ, बिटा वान। अब बिटा ब्लकरबाट चाहिँ है, बिटा ब्लकर भन्ने बित्तिकै बिटा एडिनर्जिक ड्रग र बिटा है एन्टी एडिनर्जिक ड्रग भन्छ है, एडिनर्जिक एन्टागोनिस्ट र एगोनिस्ट भनेर विभिन्न क्लासको ड्रग्सहरू आउँछ, जुन चाहिँ के त G protein couple receptor pathway है त। ठिक छ, यो कुरो पनि जान्न पर्ने हुन्छ साथीहरूले है त। त्यो पाथवेबाट चाहिँ ड्रगको एक्टिभिटी हुन्छ या ड्रगले काम गर्छ भनौँ न रिसेप्टरको मेकानिजममा भन्यो भने बिटा ब्लकरभित्र पनि भेरियस क्लासिफिकेसनहरू छ, सिलेक्टिभ बिटा वान, त्यसै गरी है ठिक छ अल्फा ब्लकर एक्टिभिटीहरू भनेर चाहिँ हामी भन्नुपर्छ है त। ल, दिएको क्वेसनमा बिटा वान सिलेक्टिभ ब्लकर कुन हो भनेर है, प्रोप्यानोलोल, एटिनोलोल, ल्याबिटेलोल र कार्बिडेलोल भनेको छ है त। दिएको क्वेसनमा करेक्ट आन्सर के हुन्छ त भन्दा एटिनोलोल है त। एटिनोलोल करेक्ट आन्सर हुने भयो, किनकि एटिनोलोल भनेको बिटा वान। त्यही भएर तपाईँले देख्नुभयो होला प्रेसरको बिरामीहरूलाई एटिनोलोल, मेटोप्रोलोलहरू धेरै दिइरहेको हुन्छ, किनकि यिनीहरू बिटा वान है त। ल, यो जुन छ है यहाँ दिएको प्रोप्रानोलोल भनेको चाहिँ के हो भन्यो भने नन सेलेक्टिभ भनेर भन्छ है। ठिक छ, नन सेलेक्टिभ बिटा ब्लकर हो र यो चाहिँ केमा कन्ट्राइन्डिकेटेड भन्यो भने तपाईँले सिओपिडी आस्थमा भनेर भन्नुहुन्छ है। तपाईँहरूको इक्जाममा कहिलेकाहीँ आउला नि है, कुन चाहिँ बिटा ब्लकर चाहिँ ग्लोकोमामा युज हुन्छ भनिदियो भने चाहिँ हामी के त है टिमोलोल भनेर भन्नु है। ग्लोकोमाकै कुरा आइहाल्यो, प्रोस्टाग्ल्यान्डिन एनालग्स भनौँ न, कुन चाहिँ प्रोस्टाग्ल्यान्डिन एनालग्स चाहिँ ग्लोकोमामा युज हुन्छ भनिदियो भने है ठिक छ ल्याटानोप्रोस्ट चाहिँ के त युज हुन्छ भनेर भन्नु होला है। यसरी हामी कनेक्ट गरेर पढ्छौँ। ल ठिक छ, यस्तो ड्रग्सहरूको बारेमा आइरहेको हुन्छ। र यो ल्याबिटेलोल भनेको चाहिँ के भन्छौँ भने हामी है अल्फा र बिटा दुइटैमा हुन्छ। सो है यो कार्बिडेलोल पनि अल्फा र बिटा दुइटैमा हुन्छ, त्यही भएर इफेक्टिभ मेडिसिनहरू मानिराखेको हुन्छ। र ल्याबिटेलोल भनेको चाहिँ के भन्यो भने हाम्रो इमर्जेन्सी हाइपरटेन्सिभ सिरोसिस भनौँ या इमर्जेन्सी कन्डिसनमा एन्टी हाइपरटेन्सिभको रूपमा हामी इन्जेक्सन, अहिले त ओरल पनि एभाइलेबल छ, इन्जेक्सनलाई चाहिँ के त इन्जेक्ट गरिरहेको हुन्छ है त। अल्सो सेफ इन प्रेग्नेन्सी है, प्रेग्नेन्सीमा पनि यो ड्रग चाहिँ सेफ छ भनेर भन्नु पर्यो है त। धेरै कुरो सिक्नुभयो होला। ल, अब हामी जान्छौँ क्वेसन नम्बर टूमा। क्वेसन टूमा चाहिँ के भनेको छ भने एसिटोमिनोफिन प्यारासिटामोल पोइजनिङको ओभरडोज के हो? सिम्पल क्वेसन, भेरी सिम्पल है त। एनएसिटाइलसिस्टिन, एट्रोपिन, नालोक्सोन र डेस्फेरोक्सामिन भनेर भनेको छ है त। ल, अब दिएकोमा थाहा छँदैछ साथीहरूलाई, एन एसिटाइल सिस्टिनलाई हामी सर्ट फर्ममा एनएसी न्याक पनि भनेर भन्छ है, which is antidote of के त, एन्टिडोट अफ प्यारासिटामोल ओभरडोज भनेर भन्नु पर्यो है। ठिक छ, N-acetylcysteine is also use as भन्यो भने चाहिँ तपाईँले के भन्नुपर्ने हुन्छ भन्यो भने म्युकोलाइटिक एजेन्ट, बाफको प्रयोग गर्नलाई पनि के त बाफमा पनि यो ड्रग्स प्रयोग भइरहेको हुन्छ नि त है। म्युकोलाइटिक एजेन्टको अर्को इक्जाम्पल के हो त भन् साथी भन्दा के पनि भन्न पर्यो, ब्रोमोहेक्जिन हो भनेर भन्न सक्नु पर्यो। अब दुईवटा मेकानिजम छ यसमा, ग्लुटाथायोनको लेभल है, टु इन्क्रिज the ग्लुटाथायोन भन्यो भने है ग्लुटाथायोन लेभल इन्क्रिज गर्ने जुन चाहिँ के त प्यारासिटामोलको एन्टिडोटमा एनएपिक्युआई भन्ने फर्मलाई डिटक्सिफाई गर्नका लागि हेल्प गर्छ भन्यो भने यदि यसले चाहिँ के त डाइसल्फाइड बोन्डका कुराहरू है, डाइसल्फाइड बोन्डलाई ब्रेकेज गर्छ भन्ने चिज आयो भने चाहिँ which is के त act as a mucolytic agent भनेर यहाँहरूले भन्नुपर्ने हुन्छ है त। अर्को भनेको एट्रोपिन ओर्गानोफस्फेटको एन्टिडोट भन्छौँ भन्यो भने नालोक्जोन भनेको चाहिँ ओफोइडहरूको एन्टिडोट हो भनेर भन्नुपर्छ है। ठिक छ, नालोक्जोन भयो। कहिलेकाहीँ चाहिँ तपाईँहरूको के लेखा पनि होला कतै भन्यो भने नाल्ट्राक्जोन भनेर पनि लेखा होला। नाल्ट्राक्जोन is partial है। ठिक छ, एन्टागोनिस्ट ओभरडोजमा पनि भनौँ न, एन्टागोनिस्ट त हो नै, तर naltrexone is partial, naloxone is full antagonist है। अर्को डेस्फेरोक्जामिन भनेको चाहिँ के त आइरनहरूको ओभरडोज पोइजनिङ भयो भने त्यस्तो कन्डिसनमा ट्रिट गर्नलाई हामी युज गर्छौँ भनेर भन्ने है त। ल ठिक छ, अब तलको क्वेसन है, simple question, which drug classified as a loop diuretics भनेको छ लुप अफ हेन्लेमा, अर्थात् के त हाई सिलिङ लुप डायरेटिक्स है, which is के त पोटेन्ट भनौँ या के त इफेक्टिभली डायरेटिक्स, जुनमा चाहिँ के त हामी इफेक्टिभली चाहिँ युज हुने या के त राम्रो काम गर्ने मध्येको चाहिँ कुन हो भनेर तपाईँहरूको इक्जाममा आइरहेको छ। एउटा के त हाइड्रोक्लोरोथायाजाइड भन्ने छ, अर्को फुर्सेमाइड छ, अर्को स्पाइरोनोल्याक्टोन एमिलोराइड भन्ने छ है त। लुप डायरेटिक्स भन्ने बित्तिकै के त फुर्सेमाइड भनेर भन्नुपर्छ है। फुर्सेमाइड is loop diuretics भन्यो भने यो चाहिँ के हो त थायाजाइडभित्र चाहिँ के त थायाजाइड डायरेटिक्स भनेर चाहिँ के त हामी भन्छौँ भन्यो भने यिनीहरू चाहिँ के हो भन्यो भने पोटासियम स्पारिङ डायरेटिक्स भनेर भन्नु पर्यो है त। ठिक छ, पोटासियम स्पारिङ डायरेटिक्सको इक्जाम्पल के हो भने स्पाइरोनोल्याक्टोन है। फुर्सेमाइडसँग युज गर्दा के हुन्छ भन्यो भने पोटासियम लेभल कम हुन्छ। सो यो के त कम्बिनेसनमा पनि दिइरहेको हुन्छ। कहिलेकाहीँ तपाईँहरूको इक्जाममा हेपाटिक सिरोसिस भएको बिरामी छ र कुन चाहिँ डायरेटिक्स चाहिँ युज गर्दा इफेक्टिभ हुन्छ या लिभरको बिरामीमा भनौँ क्रोनिक अल्कोहल युजरहरूमा भन्यो भने त्यस्तो कन्डिसनमा के भन्नु होला भन्यो भने स्पाइरोनोल्याक्टोन भनेर भन्नु होला है। धेरै जस्तो चुक्किन्छन्, त्यही भएर यस्तो क्लासहरू पनि जान्न पर्यो, यिनीहरूको साइड इफेक्ट पनि जान्न पर्यो नि। थाहा छ के त थायाजाइड डायरेटिक्सहरूले ग्लुकोज लेभल पनि इन्क्रिज गर्छ भन्ने थाहा छ नि। त्यसै गरी के त युरिक एसिडको लेभलहरू पनि के त इन्क्रिज गरिरहेको हुन्छ भन्ने है। ठिक छ नि, जान्न पर्यो। ल अब तलको क्वेसन त्यो पनि धेरै सजिलो छ, तर तपाईँहरूको कम्पिटेटिभ इक्जाममा सोध्छ नि, त्यही भएर मैले यहाँ के त राखेको है। साथीहरू बिस्तारै पढौँ हामी है त। Which avoid the first pass metabolism. अब फर्स्ट पास मेटाबोलिजम कसले गर्छ त भन्दा है रेक्टल र ओरल रुटबाट युज हुने ड्रग्सले चाहिँ के त फर्स्ट पास मेटाबोलिजम गर्छ भन्छौँ है। फर्स्ट पास मेटाबोलिजम गर्छ भन्यो भने यो बाहेकका जुन हामी अरू अरू युज गर्छौँ तिनीहरूबाट उनीहरूले चाहिँ के त एभोइड गर्छ भनेर भन्नु पर्यो। सो रेक्टल ओरल र दुइटै छ भने यसले त के त फर्स्ट पास मेटाबोलिजम गर्ने हो नि, यहाँ त एभोइड भनेको छ। सो के हुने भयो त भन्दा ट्रान्सडर्मल है। जसरी के त हामी के त सबलिङ्गल, प्यारेन्ट्रल है के त इन्हालेसन, यो रुटहरू भन्छ नि हो, यो रुटहरूबाट युज भएको ड्रग्सले चाहिँ के गर्छ भन्यो भने to avoid the first pass metabolism of the drugs भन्नु पऱ्यो है। धेरै जस्तो हामीलाई सोधिरहेको छ सबलिङ्गलमा चाहिँ के त हामी जुन जिटिएन नाइट्रोग्लिसरिन चाहिँ एन्जाइना पेक्टोरिजमा युज हुने ड्रग्स कुन रुटबाट युज गर्छ भन्दा सबलिङ्गली है। अब के त ट्रान्सडर्मल पनि के त डिफ्युजन भनेर भन्नु पऱ्यो। Most of the drugs are absorb by भनेर भन्छौँ हामी, प्यासिभ डिफ्युजन भनेर भन्छौँ होइन त हो है। यति मेहनत तपाईँहरूका लागि छ भने तपाईँहरूले पनि एउटा सब्सक्राइब या कमेन्ट या मिठो मायाको केही म्यासेज लेखिदिनुहोस्, जसले गर्दा हामीलाई मोटिभेट गर्छ यस्तो यस्तो भिडियो बनाउनका लागि। गर्नुहोस् है त, या सेयर गर्नुहोस्। ल ठिक छ, which is अब तल है simple question, oral hypoglycemic agent भने है। म के गर्दैछु भने सबै किसिमको टपिकलाई कभर होस् भन्ने र विद्यार्थीहरूले झुक्किन्छ न ओरल हाइपोग्लाइसेमिक एजेन्ट भन्ने बित्तिकै सुगरको औषधि हो कि भन्ने लाग्छ नि त है, त्यही भएर झुक्किन्छन्, यहाँ बिगार्छन् पनि है। इन्सुलिन भने है, पायोग्लिटाजोन, रोसिग्लिटाजोन, ग्लिबेन्क्लामाइड, ग्लिमेप्राइड विभिन्न औषधिहरू हुन्छ नि हो। यहाँ दिएको मध्ये चाहिँ अब हामी के भन्नु पर्यो भने not oral भनेको छ नि त हो, इन्जेक्टेबल हो नि त यो इन्सुलिन भनेको त के त हामी इन्जेक्टेबली युज हुन्छ। र इन्सुलिनको रुट के हो त साथी भन्दा कसैले सबक्युटानियस भन्नुपर्छ। तर तिमीलाई थाहा छ कि छैन साथी है, तर तिमीलाई थाहा छ कि छैन, यदि सोलुबल इन्सुलिन चाहिँ के त इक्जाममा लेखेको छ भने चाहिँ के त हामी सोलुबल इन्सुलिनलाई आइभी पनि के त इन्जेक्ट गर्न सक्छौँ भनेर भन्नुपर्छ। र स्टोरेज कन्डिसन फर इन्सुलिन भन्यो भने चाहिँ के त कोल्ड चेन मेन्टेन गर्न पर्यो, 2 to 8 degree सेन्टिग्रेडमा चाहिँ के त हामी स्टोर गर्नुपर्छ है इन्सुलिन चाहिँ के त भनेर भन्नु पर्यो। इन्सुलिनहरूको पनि भेरियस क्लास हुन्छ।
जसरी के त हामी सर्ट एक्टिङ भन्छौँ भन्यो भने है, अर्को लङ एक्टिङ पनि हुन्छ है। लङ एक्टिङमा चाहिँ के त हामी धेरै जस्तो अहिले बजारमा प्रयोग भइरहेको छ नि ग्लारिजिन भन्ने चाहिँ के त ग्लारिजिन इज के त लङ एक्टिङ भन्यो भने जसको एस्पार्ट भन्छौँ है, के त त्यसै गरी लेस्प्रो भनेर भन्छौँ। These are the के त अल्ट्रा सर्ट एक्टिङ भनौँ न है भनेर भन्न पऱ्यो है। त्यही भएर तिनपल्ट, चारपल्ट, पाँचपल्टसम्म यो चाहिँ के त एकपल्ट मात्रै लगाउँछौँ। र मेजर साइड इफेक्ट हाइपोग्लाइसेमिया है त, ठिक छ। मेजर साइड इफेक्ट भन्यो भने चाहिँ के भन्नु पर्यो? हाइपोग्लाइसेमिया, ठिक छ। यो चाहिँ इम्पोर्टेन्ट हुने भयो है त। ल, ओरल हाइपोग्लाइसेमिक एजेन्ट अरू सबै हुन्, तर कुन होइन भन्दा इन्सुलिन। रोसी र पायोले कोलेस्ट्रोल लेभल बढाउँछ है, ठिक छ। ग्लिबेन्क्लामाइड भनेको पनि ओरल हाइपोग्लाइसेमिक एजेन्टभित्र के हो त भन्यो भने सल्फोनाइलयुरिया हो, जसले पनि के गराउँछ त भन्दा हाइपोग्लाइसेमिया, तर मेटफर्मिनले गराउँदैन। मेटफर्मिन फेनोफर्मिन भन्छौँ हामी, which is called के त ल्याक्टिक एसिडोसिस भनेर भन्छ है। र लङ टर्म मेटफर्मिन युज गर्ने मान्छेलाई कुन भिटामिनको कमी हुन्छ भन्दा B12को कमी हुन्छ भनेर भन्नुहोस् है त, ठिक छ। ल, भनिहालेँ नि तपाईँलाई, यसरी मजाले पढ्न मन लाग्छ भने the नवीन्स फार्मा क्लासेस भइरहेको छ, 98687194मा म्यासेज गरेर जोइन गर्न सक्नुहुन्छ है त। मजाले चाहिँ के त हामी पढ्छौँ। ओके, फेरि हामी नेक्स्टमा जान्छौँ। The most common adverse, यो त धेरै ठाउँमा देखेको पनि हो, तर के भन्ने चिज अलिक फरक मैले भन्छु है। कफ, हाइपरग्लाइसेमिया, ब्राडिकार्डिया, मायोपेथी भन्ने क्वेसन छ है त। एसी इन्हिबिटरले ब्राडिकाइनिनको रिलिज गर्ने भएको भएर है, which is भ्यासोडाइलेटर। के हो त यो? भ्यासोडाइलेटर गर्ने मेडिएटर हो भन्छौँ हो, यहीले नै कफ गराउने हो क्या। सो चाहिँ के त हामी के भन्छौँ भन्यो भने ड्राई कफ चाहिँ मेजर साइड इफेक्ट हो के को? एसी इन्हिबिटरको भन्छौँ है त। अब एसी इन्हिबिटरहरूले भनौँ एआरबी ब्लकरहरूले चाहिँ के त एआरबी ब्लकरहरू एआरबी 81मा चाहिँ काम गर्ने भयो है। एआरबी ब्लकर यिनीहरूले चाहिँ के गराउँछ भन्यो भने to increase the potassium level. So विचार गर्नु पऱ्यो, त्यही भएर बजारमा आउने पनि लोसार्टन पोटासियम भनेर आउँछ होइन त। हो, ख्याल गर्न पऱ्यो है, त्यहाँनिर प्रयोग हुने औषधिको पनि तपाईँले के त ख्याल गर्न पऱ्यो साथीहरू, के भइरहेछ भन्ने चिज, इन्ट्रेक्सनका कुरा है, which is के त एभोइडेड इन प्रेग्नेन्सी भन्ने कुरो थाहा छ भने ARB blocker and ACE inhibitor are also used to treat diabetes nephropathy, अर्थात् प्रिभेन्ट गर्नको लागि पनि युज हुन्छ भनेर भन्ने। सो यहाँ के हुने भयो त? कफ हुने भयो भने जसरी के त सुगर लेभलहरू बढाउने ड्रग्सहरू भनेको चाहिँ के त बिटा ब्लकरहरूले चाहिँ इन्क्रिज गराउँछ है भनेर भने हुन्छ है। त्यसै गरी ब्राडी बढीहरू कि कम हो भन्ने हो, ब्राडिकार्डिया भनेको के हो, ट्याकिकार्डिया भनेको के हो जान्नुहोस् है साथी, यस्तो के इक्जाममा सोधिरहेको छ। एन्जाइना पेक्टोरिस भनेको के हो, कुन ड्रग्स युज हुन्छ है भनेर जानिराख्थे है त। अब ड्रग्सले नै जुन के त है मायोप्याथी गराउने भनेको चाहिँ के भनौँ भन्यो भने यहाँनिर चाहिँ के त स्टाटिन्सहरू है, इक्जाममा आएको छ पहिला, त्यही भएर मैले भनिहालेँ स्टाटिन्स भनौँ। त्यसै गरी के त अर्को भनेको फ्लोरोक्विनोलोन्स पनि है, ठिक छ। मसल टेन्डनहरू ड्यामेज हुने या के त पेन हुने यस्तो चाहिँ के त गराउँछ। र तपाईँले के बुझ्नु पर्यो भने statins are contraindicated in pregnancy है, स्टाटिन्स चाहिँ हुँदैन। त्यही भएर fluoroquinolones is also contraindicated in pregnancy भनेर भन्न पर्यो है। ल, अब यहाँ तल है, तलको क्वेसनमा जाउँ फेरि। यो पनि के त झुक्किरहेको छन् साथीहरू। पार्टिकल साइज रिडक्सन पाउडरलाई के भन्ने, साइज रिडक्सनको अर्को नाम के पनि हो भन्न खोजेको हो नि त। जसरी के त सब्लिमेसन है, ट्राइटुरेसन, कमिसन, त्यसै गरी के त लेभिगेसन भनेर विभिन्न टर्म है। यसमा सिम्पल छ, कम्युनिकेसन के त कम्युनिकेसन है, कम्युनिसन पनि भनेर भन्छौँ है। कमिसन के त कम्युनिसन भनौँ न, यसलाई चाहिँ हामी also known as size reduction, जसरी क्लारिफिकेसन भन्छ, फिल्ट्रेसन भन्ने टर्म हुन्छ नि, हो यस्तो यस्तो पनि तपाईँहरूको इक्जाममा सोधिदिन्छ। सो कम्प्लिटली जान्नु पर्ने हुन्छ है। लेभिगेटिङ एजेन्टको हेल्पबाट हल्का के हो त पानी युज हुने हो कि के युज हुने हो, त्यो लिएर पेस्ट बनायो भने त्यसलाई चाहिँ के त है लेभिगेसन भन्छ। धेरै साथीहरू झुक्किन्छ, टिक्लिङ टिटलिङ गरेर यसरी मिक्स गर्यो भने त्यो चाहिँ के त ट्राइटुरेसन। फ्युजन भनेको के हो त मेल्ट गरेर गर्ने हो नि त है, भनौँ न ओइन्टिमेन्टहरू अनुहरूमा चाहिँ धेरै साथीहरू झुक्किन्छन्। सो बुझ्नु पर्यो सब्लिमेसन हिट ट्रान्सफरको प्रोसेसै भनेर भन्छौँ नि है, के त अर्थात् विभिन्न है, ठिक छ, कन्डक्सन रेडिएसनहरू विभिन्न प्रोसेसहरू पनि हुन्छन् भने सब्लिमेसन पनि एउटा प्रोसेस मध्येको चाहिँ पर्छ। थाहा छ होला नि सब्लिमेसन के भन्ने चिजहरू चाहिँ है युज हुन्छ नि, जसरी क्याम्फरहरूको अरू अरूको पनि विभिन्न प्रोसेसहरू जसरी है, जसरी के त यो यसमा के सोध्छ भने अर्को डिस्टिलेसन पनि छ। अब यहाँ चाहिँ मैले सायद क्वेसन छैन होला, डिस्टिलेसनहरूको पनि कुरा गरौँला हामी नेक्स्ट भिडियोमा, जसरी फ्रेक्सनल एजियोट्रोपिक है यो भनेको के हो भन्ने चाहिँ, ठिक छ।
ल, अब तलको क्वेसनमा है, OW types of emulsion means भनेर भनेको छ। यसमा जान्न पर्यो, इमल्सनहरूबाट, सस्पेन्सनहरूबाट, ट्याब्लेटहरूबाट तपाईँहरूको इक्जाममा सोधिरहेको छ। सो अब यहाँ दिएकोमा चाहिँ के भनेको छ त क्वेसनले भन्दा, water is continuous phase, oil is continuous phase, both water and oil are continuous phase, neither हो है। अब यसमा चाहिँ मैले सजिलोको लागि साथीहरूलाई के भन्छु भने अल्फाबेटमा सी अनि डी अनि ई अनि एफ आउँछ नि, हो, यस्तो आउँछ, तर यो कन्डिसनमा चाहिँ डी अगाडि आउँछ है भन्ने। त्यसो भए डी अगाडि आउँछ अनि सी पछाडि आउँछ। त्यसो भए के भयो त? अगाडि आउने चाहिँ के त? डिस्पर्स, पछाडि आउने चाहिँ कन्टिन्युस है। सो है, ओडब्लु टाइप्समा इमल्सनमा चाहिँ के भन्न पर्यो भन्यो भने है, यहाँ के क्वेसनले अप्सनले के भनेको छ भने water is continuous phase भनेको छ। वाटर त अगाडि छ, कन्टिन्युस हो त? होइन। Oil is the continuous phase भनेको छ, हो। सो के भन्न पर्यो आन्सर भन्यो भने पछाडि आउने कन्टिन्युस हुन्छ, अगाडि आउने त्यही भएर कन्टिन्युस फेज is चाहिँ के त? ओइल हो भनेर भन्न पर्यो है त। ठिक छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ तलको है। ल, ठिक छ। Which excipient commonly use as a suspending agent भनेर भनेको छ। टाल्क, ट्रागाकान्थ, स्टार्च, म्याग्नेसियम स्टेरेट है। सिम्पल छ तर भेरी इम्पोर्टेन्ट छ यो पनि है। ठिक छ नि? Simple and very important question this is. Talc भनेको चाहिँ के त? मैले के त जिएटी भनेर सम्झिनु भन्छु। भनेपछि ग्ल्याडेन, एरिसोल र टाल्क भनेको चाहिँ है, ठिक छ, ग्ल्याडेनको रूपमा युज हुन्छ एरिसोल र टाल्क भन्ने। त्यसै गरी ट्र्यागाकान्त है, ट्रेगाकान्तहरू भनेको चाहिँ के त? नेचुरल भनेर भन्छौँ है, नेचुरल सस्पेन्डिङ एजेन्ट भनेर भन्छौँ। त्यसै गरी स्टार्च चाहिँ हामी केमा युज गर्छौँ भन्यो भने बाइन्डरको रूपमा पनि स्टार्च युज हुन्छ। त्यसै गरी म्याग्नेसियम स्टरेट भनेको चाहिँ हामी के त? लुब्रिकेटिङ एजेन्टको रूपमा पनि के त प्रयोग हुन्छ भनेर भन्ने है त। सिम्पल क्वेसन र भेरी इम्पोर्टेन्ट, यस्तो आउँछ है। ल, अब यसमा जाउँ। The process of removing the water by के water from solution by heat is called भनेर भनेको छ है। ठिक छ। अब यसमा चाहिँ के भन्नु पर्यो भन्यो भने हामी चाहिँ के त, जसमा चाहिँ के त वाटर सोल्युसनबाट रिमुभ गर्ने प्रक्रियालाई के भन्छ? फिल्ट्रेसन भन्छ कि ड्राइङ भन्छ कि डिस्टिलेसन भन्छ कि लायोफिलाइजेसन भन्छ भनेर भनेको छ है। ठिक छ। ल, यो अब यो पार्ट 1 भयो। यदि तपाईँलाई ठिक लाग्छ भने पार्ट 2 पनि चाहियो भनेर कमेन्ट गर्नु पर्यो। ठिक छ, छैन, तिम्रो क्लास इफेक्टिभ लागेन भन्यो भने हामी पढाउँदैनौँ है। फेरि तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्नेछु यो क्वेसनको सोल्युसन र तल बाँकी भएको क्वेसन है। ठिक छ। यदि तपाईँलाई ठिक लाग्छ, इफेक्टिभ लाग्यो भने हामीलाई फेरि हामी भेट्छौँ अर्को क्लासमा। अहिलेलाई हामी बिदा हुन्छौँ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने साथीहरूले जोइन गर्नुहोला। डिटेल एक्सप्लानेसन सहितको नवीन फार्मा क्लासेस जोइन गर्नका लागि फार्मा इन्फो नेपालमा इन्भल्भ हुन सक्नुहुन्छ। फेरि हामी नयाँ भिडियोमा भेट्नेछौँ। यदि तपाईँलाई इफेक्टिभ हुन्छ भने नै, हुन्न भन्यो भने हामी अस्ताउनेछौँ। धन्यवाद।